Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको सचिवालय बैठकले प्रदेश, जिल्ला र स्थानीय कमिटिहरूको सिफारिस बिना राष्ट्रिय सभाका उम्मेद्वार टुङ्गाउने गिरिया कार्य अघि बढाएको छ। 20 पुसमा उम्मेदवारी दर्ता गर्ने दिन नजिकिएपछि बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा नेताहरूले सिफारिस बिनामै नाम पालैपालो प्रस्ताव गरेका छन्। अध्यक्ष केपी ओलीले प्रस्ताव गरेको 1.5 दर्जन नाममा नेताहरूले असहमति जनाउँदै नेताहरूले पालैपालो नाम प्रस्ताव गरेपछि योग्य उम्मेद्वारहरूको सूची करिब 4 दर्जन पुगेको एक नेताले बताएका छन्। 4 घण्टा छलफल भए पनि बैठकले एकजना उम्मेद्वारको नाम पनि टुङ्गाउन सकेन। वरिष्ठ नेता झलनाथ खनालले शुक्रबार बिहान बस्ने बैठकले अन्तिम टुङ्गो लगाउने गरी बैठक बिना निष्कर्ष सकिएको बताएका छन्। उम्मेद्वारहरूको नाम प्रस्ताव भइसकेको छ। लामै सूची भएकाले थप छलफलपछि शुक्रबार बस्ने बैठकमा टुङ्गो लगाउने प्रयास हुनेछ, खनालले भने। बैठकमा एक नेताले 4 देखि 5 जनाको नाम छलफलका लागि सिफारिस गरेका छन्। पूर्व एमाले र पूर्व माओवादी समूहहरूको सन्तुलन मिलाएर उम्मेद्वारहरूको नाम टुङ्गाउने नेकपाको तयारी छ। प्रवक्ता नारायण काजी श्रेष्ठले शुक्रबारको बैठकले नाम टुङ्गाउने जानकारी दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राजा ज्ञानेन्द्र शाह र रानी कोमल राज्यलक्ष्मी शाह निजी भ्रमणको सिलसिलामा सोमबार पोखरा आइपुगेका छन्। भ्रमणका उद्देश्यले उनीहरू पोखरा आए पनि भ्रमण तालिका भने सार्वजनिक गरेका छैनन्। उनीहरू करिब 2 साता पोखरामा रहने जनाइएको छ। बुद्ध एयरको विमान मार्फत दिउँसो करिब 12:15 बजेतिर उनीहरू पोखरा अवतरण गरेका हुन्। पोखरा विमानस्थलमा पूर्व राजा र रानीलाई स्वागत गर्न पूर्व राजावादीहरू, राप्रपाका कार्यकर्ता, स्थानीय एवं सर्वसाधारणहरूको बाक्लो उपस्थिति थियो। पूर्व राजा ज्ञानेन्द्रले पनि सर्वसाधारणको स्वागतलाई सहजै स्वीकार गर्दै पैदल यात्रा गरेका थिए। कोमल भने गाडीमै थिइन्। उनी करिब 25 मिनेट पैदल हिँडेर उपस्थितहरूको स्वागत ग्रहण गरेका थिए। पैदल हिँड्ने क्रममा ज्ञानेन्द्रले सर्वसाधारणहरूसँग हालचाल सोधेका थिए भने केहीले सरकार हामीले दुःख पायौँ, सरकारले हेरेन भनी गुनासो सुनाएका थिए। पूर्व राजा रानीको भ्रमण व्यवस्थापन एवं स्वागतका लागि राष्ट्रवादी समूहले भेलाले केशव भण्डारीको संयोजकत्वमा 501 सदस्यीय स्वागत व्यवस्थापन समिति गठन गरेका थिए। समितिका पूर्व राजावादीहरूसँगै राप्रपा, काङ्ग्रेस, बीपी, शिवसेना, हिन्दू धर्मसभा, राष्ट्रवादी दल लगायतका हिन्दूवादी सङ्घ संस्थाका पदाधिकारी रहेका छन्। यसैगरी पूर्व राजाका संवाद सचिव डाक्टर फणिराज पाठक एवं एक साता अघि पोखरा आएर भ्रमणको चाँजो पाँजो मिलाएर फर्किएका थिए। यसअघि पोखरा आउँदा सधैँ लेकसाइडमा बस्ने गरेका ज्ञानेन्द्र भने यसपटक लेकसाइडदेखि करिब 8 किलोमिटरको दूरीमा रहेको दोबिल्ला स्थित नवनिर्मित रिसोर्टमा बसेका छन्। समितिका संयोजक भण्डारीले ज्ञानेन्द्रको यो भ्रमण नितान्त व्यक्तिगत र धार्मिक रहेको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्रले पोखरा बसाइका क्रममा बिन्दावासिनी लगायतका पोखरा रहेका अन्य मन्दिरहरूको दर्शन गर्ने कार्यक्रम मात्र रहेको भण्डारीले जानकारी दिएका छन्। पोखरा भ्रमणमा आएका पूर्व राजा ज्ञानेन्द्रले देशमा शान्ति, सुरक्षा र अमन चयन कायम हुनुपर्ने बताएका थिए। सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले देशमा शान्ति होस्, अमन चयन कायम होस् भन्ने कामना गरेका थिए। उनले पोखरामा स्वागतका लागि उपस्थित भएका सर्वसाधारणहरू देखेर धेरै खुसी भएको र जनताले माया गरेर बोलाएकोमा जुन ठाउँमा पनि आउने प्रतिबद्धता जनाएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राजा ज्ञानेन्द्र शाहको दमकस्थित चिया बगानले वर्षौंदेखि कर तिरेको छैन। दमक नगरपालिका 4 र 9 को 575 बिघा 17 कट्ठा 14 धुरमा रहेको हिमालय महालक्ष्मी टी गार्डनको 5 करोड 30 लाख कर बक्यौदा रहेको छ। गणतन्त्र स्थापनापछि स्थानीय स्वायत्त शासन ऐनको अधीनमा रही यो बगानलाई पनि एकीकृत सम्पत्ति कर लागू भएको थियो, तर बगानले हालसम्म कर नतिरेको दमक नगरपालिकाको राजस्व शाखाले जनाएको छ। चिया बगानको व्यवस्थापन हाल सोल्टी ग्रुपले गर्दै आएको छ। हिमालय महालक्ष्मी टी गार्डन प्रालीले सञ्चालन गरेको चिया बगानभित्र काठका धेरै संरचना छन्, जहाँ पूर्व राज परिवारले प्रयोग गर्न गरेको मिनी दरबार पनि छ। यो दरबारमा पूर्व राजा ज्ञानेन्द्र प्रत्येक वर्ष आउने गर्छन्। गत बुधबार पनि उनी बगानमा आएका थिए। हिमालय महालक्ष्मी टी गार्डनलाई दमक नगरपालिकाले कर तिर्न पटक पटक ताकेता गरेको छ, तर उठाउन सकेको छैन। हामीले पटक पटक ताकेता गरेका छौँ, धेरै पटक पत्र काटेका छौँ, मेयर रोमनाथ ओली भन्छन्। यहाँ गार्डनमा भएका कर्मचारीसँग कुरा गर्दा ठूलो रकम छ, हामीले सक्दैनौँ, माथि भन्नुपर्छ भन्छन्। नगरपालिकाले पूर्व राजालाई चिन्दैन, यो त कम्पनीको नाम छ, हामी कम्पनीलाई मात्र चिन्छौँ। नगरपालिकाले बगानका प्रतिनिधि बोलाएर पटक पटक छलफल समेत गरेको छ, तर बगानका प्रतिनिधिले खेतीयोग्य क्षेत्र भन्दै कर तिर्न अस्वीकार गर्दै आएका छन्। दमक नगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत युवराज दाहाल ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएकाको नेतृत्वमा 2073मा दमकमा राजनीतिक दलका नेतासहित पूर्व राजा शाह आएको समयमा बगानको भेट्न पुगे। त्यतिबेला पूर्व राजाले कर तिर्ने प्रतिबद्धता जनाएका थिए। जसरी भए पनि कर उठाएरै छाड्ने मेयर ओली बताउँछन्। अहिलेसम्म त केही गरेका छैनौँ, आग्रह मात्र गर्दै आएका छौँ ओलीले भने। तर पछि पनि बगानको काम वा सिफारिस रोकेर भए पनि कर उठाउँदछौँ। बगानका उपप्रबन्धक खगेन्द्र श्रेष्ठले करबारे आफूलाई जानकारी नभएको बताएका छन्। नगरपालिकाबाट पटक पटक पत्र आएको छ, हामीले सबै पत्र माथि सोल्टी ग्रुप पठाएका छौँ उनले भने। यति थाहा छ कि 12-15 वर्षदेखि बगानको कर तिर्न बाँकी छ, तर हामीलाई अरू केही थाहा हुँदैन। यो चिया बगान पूर्व राजा परिवारको 2018मा स्थापना गरेका थिए। पञ्चायतकालमा Himalaya tea garden and farming प्रणालीबाट चलेको यो बगान बहुदल कालमा हिमालय गुडरिक र हाल हिमालय महालक्ष्मी टी गार्डनका रूपमा सञ्चालन हुँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सूचना तथा प्रविधि विधेयकमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस लगायतका केही पक्षले अनावश्यक भ्रम सिर्जना गर्ने काम गरेको बताएका छन्। बिहिबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा उनले कानुन सबैका लागि बराबरी हुने भन्दै कानुनले कसैलाई विभेद गर्न नमिल्ने र नसक्ने पनि बताएका हुन्। सरकारले चाहेको के हो भने कानुन सबैका लागि बराबरी हुन्छ, कानुनले कसैलाई विभेद गर्न मिल्दैन र सक्दैन भन्ने कुरा पनि हो उनले भने। त्यसैले नियतहरूसँग लड्न सकिँदैन, सत्यहरू छोपेर चलाइएको अफवाह चाहिँ केही समयपछि आफै त्यो बेलुन हुन्छ, सानो छेस्कोले छोएपछि खत्तम हुन्छ, छेस्को जत्रो सुकै होस् त्यो जान्छ, त्यसकारण यस्तो नगरिदिन हुन मेरो अनुरोध छ। उनले सूचना प्रविधि सम्बन्धी विधेयक संसदमा पेश हुने क्रममा रहेको उल्लेख गर्दै यसमा कुनै खराबी नरहे पनि भ्रमहरू छर्ने काम गरिँदा अन्यल उत्पन्न भएको दावी गरेका छन्। नेपालमा सञ्चालन हुने जुनसुकै सामाजिक सञ्जाल पनि दर्ता हुनुपर्ने साँचो भएको तर प्रयोगकर्ताले नै दर्ता गर्नुपर्ने जसरी भ्रम सिर्जना गर्ने काम भएको उनको भनाइ थियो। नेपालमा फेसबुक प्रयोगकर्ता 90 लाख र ट्विटर प्रयोगकर्ता मात्र 40 लाख रहेको बताउँदै मन्त्री बास्कोटाले यत्रो प्रयोगकर्ता भएको सामाजिक सञ्जालमा नेपालमा दर्ता भए मात्रै सञ्चालन गरिनुपर्ने कानुन बनाइनु गलत नहुने तर्क गरे। अन्य मुलुकहरूमा पनि दर्ता गरेर मात्र सञ्चालन गर्ने व्यवस्था रहेको बताउँदै उनले नेपालमा यही व्यवस्था गर्न खोजिएको धारणा राखेका हुन्। उनले सामाजिक सञ्जालमा मनपरी गर्नेलाई सरकारले नै कारवाही गर्ने नभई कुनै निकायले तथ्य र प्रमाणको आधारमा गर्ने पनि बताए। सरकारले नै सबैलाई जसलाई मन लाग्यो त्यसलाई कारवाही गर्छ भन्ने जसरी हल्ला चलाइएको छ, विधेयकको धारा 15 को उपदफा 2 मा दशी प्रमाणको आधारमा कारवाही गर्ने भनिएको छ। सरकारले कारवाही गर्ने पनि होइन बास्कोटाले भने। जिस्काएको, होच्याएको, मान मर्दनको सवालमा पनि आलोचना गर्नेबाट आफू अनुकूल व्याख्या गर्ने काम भएको छ, तर निरन्तर भन्ने शब्द खुसुक्क खल्तीमा हाल्ने काम भएको छ। कानुनी व्यवस्था छोप्ने, खल्तीमा हाल्ने अनि आलोचना गर्ने भन्दै उनले कटाक्ष समेत गरेका छन्। उनले बुधबार आफू सुदूरपश्चिम गएको र त्यहाँबाट फर्किँदै गर्दा एक नाम चलेकै पत्रकारले फेसबुकमा व्यक्तिगत विषयमा आम चकारी गाली गरेको गुनासो गरे। मेरो आमाको निधन भइसक्यो, मेरो आमाको नाममा गाली किन? फलानाको छोरा फलानाको छोरी भन्ने शब्द लेखेर कहीँ नभएको नागरिक स्वतन्त्रताको कुरा गर्न खोजिँदैछ। म जहाँ छु त्यहाँ भन्नु पर्यो, मेरा बुबा आमालाई जोड्ने किन? बोल्नै नसकिने कुरा गर्नु सामाजिक अपराध हो, मन्त्री बास्कोटाले भने। राजनीतिक विषयमा र अन्य विषयमा पनि तथ्यपूर्ण आलोचना गर्न पाइने, तर कुनै नभएको विषयमा व्यक्तिको निजी जीवन जोडेर चरित्र हत्या गर्नेलाई कानुनी दायरामा ल्याउनु पर्ने बास्कोटाले बताएका छन्। सरकारले चक्रपथ विस्तारका लागि जग्गा अधिग्रहण गर्न स्वीकृति दिएको छ। चक्रपथको दोस्रो चरणको विस्तार परियोजना कलङ्की महाराजगञ्ज धोबी खोला खण्डको विस्तारका लागि मन्त्रीपरिषद बैठकले चिनिया कम्पनीलाई स्वीकृति दिएको हो। अरू खण्डको सडकको चौडाइ 31-31 मिटर बनाउने गरी जग्गा अधिग्रहण गर्न स्वीकृति दिएको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिएका छन्। मन्त्री परिषदको निर्णयमा भनिएको छ, चीन सरकारको सहयोगमा सञ्चालन हुने दोस्रो चरणको चक्रपथ विस्तार परियोजनाका लागि कलङ्की महाराजगञ्ज धोबी खोला खण्डको सडक सीमा 31-31 मिटर कायम गर्न आवश्यक पर्ने जग्गा अधिग्रहण गर्न स्वीकृति दिएको छ। त्यस्तै मन्त्री परिषद बैठकले नेपालमा गैर कानुनी रूपमा बसोबास गर्दै आएका इजिप्टका 4 नागरिकलाई निष्कासन गर्ने निर्णय गरेको छ। उनीहरूको भिसा दस्तुर तथा विलम्ब शुल्क बापतको 4640 अमेरिकी डलर तथा जरिवाना बापतको 2 लाख रुपैयाँ मिनाहा गरी नेपालबाट निष्कासन गर्ने निर्णय लिएको प्रवक्ताले जनाएका छन्। सरकारले एक स्वास्थ्य रणनीति 2076 पनि स्वीकृत गरेको बास्कोटाले जानकारी दिएका छन्।